यो चाहिँ हिराभन्दा पनि, यो चाहिँ सुनभन्दा पनि एउटा बहुमूल्यको कुरा चाहिँ पावलले चाहिँ के गर्दैछ, एउटा ख्रिस्टको विषयमा कुरा गर्दैछ। उहाँ चाहिँ जो चाहिँ हामीलाई एक दिन उहाँले के भन्दैछ, समझदार, को चाहिँ समझदार छ भन्छ। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु। कसलाई भन्दैछ? कोरिन्थीको विश्वासीहरूलाई भन्दैछ। मैले भनेका तिमीहरू आफै विचार गर भन्छ। त्यो आशिषका कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन भन्छ। जुन तिमीहरूले कचौरा आशिषको रूपमा खाँदैछ, लिँदैछ, के त्यो ख्रिस्टमा हुने सहभागिता होइन र? ख्रिस्ट त्यहीँ छ भनेर तिमीहरूले बुझ, किनभने तिमीहरू चाहिँ ख्रिस्टको रगतमा सहभागी हुँदैछौ। ख्रिस्टमा सहभागी हुनु भनेको चाहिँ हृदयको खतना हुनु परेको छ। हृदयको खतना भनेको के हो? हृदयको खतना भनेको हृदयको पापलाई हटाउनु पर्ने छ। कोरिन्थीकोमा यस्तो व्यक्तिहरू थियो जो चाहिँ धनी व्यक्तिहरूले चाहिँ गरिबहरूलाई चाहिँ एकदम हेपा रूपले चाहिँ उनीहरूलाई हेर्ने दृष्टिकोणले हेर्थे। उनीहरू चाहिँ ख्रिस्टमा प्रभु भोजमा मण्डलीमा त सहभागी हुन्थे, तर जब जब प्रभु भोज आउँथे, जब जब सङ्गतिहरू हुन्थे, उनीहरूले चाहिँ धनीहरूले चाहिँ गरिबहरूलाई चाहिँ हेपाको रूपमा चाहिँ हेर्थे। अनि त्यो मात्र होइन, यो कोरिन्थीमा चाहिँ आएको व्यक्तिहरू धनी व्यक्तिहरू पनि थियो र अनि यो धनी व्यक्तिहरूको फेरि आफ्नै नोकरहरू पनि प्रभुमा आएका थिए। जतिजनाको मालिकहरूको नोकर हुन्थे, ती नोकरहरूलाई चाहिँ पहिला सुरुमा उनीहरू मालिकसँग आउनु पाउँथेन। मालिक अगाडि हुन्थ्यो, उसले चाहिँ खायो, लुगासुगा लगायो, प्रभु भोजको निम्ति के के दाग रस रोटी लिएर गइसकेपछि नोकरहरू चाहिँ एकछिनपछि मात्रै आउनु पर्थ्यो। किन भन्दाखेरि घरको कामहरू, भाँडाकुँडाहरू, पानीहरू जे जे छ सामानहरू ठिकठाक पारेर मिलाएर मात्रै ऊ मण्डलीमा आउनु पर्थ्यो। अनि यहाँ चाहिँ यस्तो व्यक्तिहरू थियो कि यो मण्डलीभित्र धनी धनीहरू चाहिँ छुट्टै, उनीहरू एक अर्कामा आदान प्रदान गफहरू हुने। अनि अर्को चाहिँ फेरि त्योभन्दा चाहिँ त्यो भनौँ न काम गरेर दिनु जीविका चलाउने हुन्छ नि, अनि त्यस्तो व्यक्तिहरू पनि प्रभुमा आएका थिए यहाँ। अनि त्यस्तो व्यक्तिहरू पनि उनीहरू प्रभुमा आएका थिए। उनीहरू पनि फेरि के हो, उनीहरू पनि छुट्टै त्यहाँ। अब काम गरेर दिनु ज्यालादारीमा कमाएका व्यक्तिहरू पनि प्रभुमा आएको कारणले उनीहरू पनि आफ्नो आफ्नो भागहरू आफ्नो आफ्नो घरैबाट दागरस रोटीहरू बनाएर ल्याउने। अनि फेरि अर्को फेरि र अनि दरिद्र नोकरहरू चाहिँ के हुन्थे, जब प्रभु भोज सुरु हुन्थे उनीहरूले आफ्नो आफ्नो भोज खान्थे, उनीहरूले आफ्नो आफ्नो भोजहरू खान्थे। अनि त्यो दरिद्रहरू भनेको जो चाहिँ एकदम काम गर्न नसक्नेहरू होइन, जो चाहिँ गरिबहरू छ, उनीहरू चाहिँ कसैले देला भनेर चाहिँ त्यहाँभित्र चाहिँ मण्डलीभित्र चाहिँ टुल टुल आँखा यता लगाएर हेर्थे, उता लगाएर हेर्थे, कसैले हामीलाई बोलाउला कि प्रभु भोजमा हामी पनि सहभागी हुन पाए हुन्थ्यो भनेर टुल टुल पारेर हेरिरहन्थे प्रियहरू। अनि यस्तो प्रभु भोज कस्तो होला त? अनि धनीको एक ठाउँमा होइन, काम गरेर ज्यालादारी कमाएर एक ठाउँमा, दरिद्रहरू एक ठाउँमा, यस्तो व्यक्तिहरू त्यहाँ मण्डलीमा भेला भएर प्रभु भोज खान्थे। कस्तो होला प्रभु भोज? यस्तो प्रभु भोजन कस्तो होला?